हेलो, गुड मर्निङ अनि नमस्कार सम्पूर्णमा। Welcome to DS64 Vlogs। आज हामी Elan Valley water dam visit गर्न आएका छौँ। देख्नुहुन्छ यहाँ तपाईँहरूलाई यो वाटर ड्याम चाहिँ ओभरफ्लो भएको छ अहिले, किनभने पानी पर्ने सिजन भएकोले गर्दाखेरि पोखरी भरेर पानी परिरहेछ। हेर्नुहोस्, ब्युटिफुल ब्युटी छ यहाँ। यो ठाउँमा अहिले घुम्न आउने मेन कारण चाहिँ यस्तै छ। यहाँबाट यता दाहिने हेर्दै जानुहुन्छ भनेदेखि चाहिँ डाँडा छ, पहाडहरू अग्लो अग्लो पहाड छ यहाँ।
ए भिडियोको।
ल, अहिले चाहिँ हामी बुढाबुढी चाहिँ इलान भ्यालीमा घुम्न आएको छौँ। हाम्रो ब्याकग्राउन्डमा देख्नुहुन्छ भनेदेखि मजाले वाटर फ्लो भइरहेछ पानी। हेर्नुहोस्, यस्तै छ। मेन अहिले वेदर त्यति राम्रो छैन, तर पनि यहाँ घुम्नुको मजा छुट्टै छ अहिले। ल हेर्नुहोस्, पानी मजाले झरिरहेछ यहाँ। यसको आवाज सुन्नुहोस्। एक किसिमको पानीको थेरेपी पनि हुन्छ यहाँ। बिस्तारै यहाँबाट हेर्दै गयो भने माथि मान्छेहरू आउँदै हुनुहुन्छ। अनि यो यहाँको अफिसहरू हो। माथि डाँडा देख्न सक्नुहुन्छ मजाले। अनि त्यो पानी चाहिँ माथिबाट झरेर यसरी बगेर गएको छ। अनि यतापट्टिको डाँडा हेर्नुहोस्, एकदम ठुल्ठुलो डाँडाहरू छ। यहाँको अफिसहरू नै भइहाल्यो। वेदर चाहिँ आज त्यति नराम्रो पनि छैन, तर विन्डी छ। हावा हेर्नुहोस्, हावाले उडाउन खोज्यो, कस्तो चलेको छ हावा। हावाले आमामा हल्लाएर हेर, कहाँ पुरा पुरा। ल यहाँ माथि हेर्नुहोस्, दाहिनेबाट मजाले झरिरहेछ। बुढी बुढी अगाडि बसिरहेछ। हेलो बुढी, कस्तो लाग्यो? राम्रो छ?
दामी, पुरा दामी।
चित्त बुझ्यो? ल ल, गुड गुड गुड। यो हेर्नुहोस् पानी बगेको। हावाले चाहिँ सबै टोपी उडाइदियो। पछाडि मान्छेहरू हेर, थुप्रै आउनु भएको छ। हेर न हावाले के उडाएको, हेर न हावाले के उडाएको। है तरिका साह्रै भयो। ल हेर्नुहोस् यसको आवाज, त्यो पानी झरिरहेछ। मान्छेहरू आउनु भएको छ। यहाँ माथि पानी यहाँबाट बगेर गएको छ। मान्छेहरू घुम्न धेरै आउनु भएको छ यहाँ। यसको पुल चाहिँ यता छ हजुर। पानीको आवाजले गर्दा केही पनि सुनिँदैन। ल ए हामी उता चाहिँ साह्रो हल्ला भयो, त्यही भएर अलिक फर्केर आयो यता हामी। हेर्नुहोस्, फल्स चाहिँ यही नै हो। वेदर अहिले अघिको भन्दा अलिक राम्रो हुँदै गएको छ। हावा अघिभन्दा अलिक कम छैन हावा,
हावा कम भन्दा हावा त कम होइन, तर उज्यालो अलिकति घाम अलिकति बादलहरू परिसकेको छ, त्यो भएर राम्रो भइरहेको छ दिन।
अलि उज्यालो भयो। ल रमाइलो छ।
बिस्तारै बजेदेखि भनेको थियो, 2 बजीदेखि चाहिँ राम्रै देखाएको थियो।
अब हामी आएको वर्थ छ यहाँ। तपाईँहरू पनि फुर्सद छ भने घुम्न आउनु होला। अब हामी चाहिँ
यस आजको दिन वर्थ it भएको छ।
राम्रो छ,
वेदर पनि अघि अलिअलि पानी पर्दै थियो, अहिले पानी चाहिँ कम भयो।
एकदम कम भएन, राम्रो भयो।
पानी कम भयो भन्दा पानी नै रह्यो बढ्न।
अब हामी यो ठाउँबाट फर्किएका छौँ, अब अर्को ठाउँमा जाने हो।
अर्कोमा अब हेरौँ कतिको राम्रो रहेछ।
ए अरू ठाउँमा चाहिँ कस्तो छ यहाँ चाहिँ जम्मा कतिवटा पोखरी?
चारवटा।
चारवटा पोखरी छ।
चारवटा हो, तर अब सबै चारवटामा त जानु सकिँदैन होला, हेरौँ।
यो चारैवटामा चाहिँ गइँदैन, तिनवटामा गइन्छ होला। अनि
वेदर र दिनले साथ दियो भने चारैवटा पनि पुगिन्छ। हेर्दै जानु होला तपाईँहरूले।
यो पोखरीको पानी चाहिँ बर्मिङहामको मान्छेले पानी खाने हो। यस्तै छ। अब यहाँ माथि हेर्नु भने डाँडै डाँडा छ।
भिडियो
मेरो पछाडि आउनु है। यहाँको अब यो फल्सहरू, माथि पोखरी यस्तो राम्रो देखिन्छ। यस्तो छ यहाँको।
छैन, यहाँको यस्तै हो।
अब यो भित्रतिर हेर, पहाड पहाड अलिक छिटो। घाम पनि उताबाट लागेछ अहिले। पोखरी यस्तो देखिन्छ। घाम पनि छ। पानी यसरी झरिरहेछ। यसरी भरेर पानी झरिरहेछ। तपाईँले हेर्नुहुन्छ भने पोखरी यहाँदेखि झन्डै 2-3 किलोमिटर माथिसम्म छ। यो निकै टाढासम्म छ। पोखरीमा हेर्नुहोस् ब्रिजको निकै माथि माथिसम्म आइपुगेको छ पानी।
के भन्नु, फ्लोटिङ।
घामै
अलिकति पानी परेर गाजै गरेको अवस्था
यहाँसम्म आइपुगेछ। तलदेखिको त्यो ठुलो पोखरी हो। यस्तो छ। अझै रुखहरूको पात पलाएको छैन। हेर्नुहोस् पानी यसरी बगेर आएको छ। ठाडो खोला पहाडको खोजबाट शुद्ध पानी बगेर आएको छ। यो पोखरीको दाहिनेपट्टि छौँ। यहाँको दृश्यहरू चाहिँ यस्तो छ। ठाडो खोला यसरी बगिरहेछ। माथिबाट सेतो भएर आइरहेछ। पात बिनाएको छन् अझै। उताबाट घाम लागिरहेछ। हामी आएको बाटो थियो। यहाँ अगाडि चाहिँ त्यही पोखरीको आइपुगेको छ माथिसम्मै।
यस्तो सिनहरू यसरी हेर्दै हेर्दै हिँड्ने बाटोहरू पनि छ यस्तो। मेरो बुढोले हेर्नु हुँदैछ, वाटरफल हेर्नु भएको होला सानो ब्रिजबाट। ठिक छ बुढो?
राम्रो रहेछ। यो ब्रिज पनि कस्तो डह्रो खालको रहेछ नि, झोला पनि रहेछ।
अँ, ब्रिज यस्तो छ।
पोखरी चाहिँ साह्रै भरेको छ है माथिसम्मै।
अँ, हिँड्ने बाटो छ यो चाहिँ। मजाले गाडी पार्क गरेर पार्किङ प्लेसमा पार्क गर्ने, अनि यसरी मजाले दृश्यहरू हेर्दै हेर्दै हिँड्ने बाटो हो यो चाहिँ। यस्तो छ। समरमा त यस्तो झन् बवाल हुन्छ यो ठाउँ त, बाबा यस्तो दामी छ।
ल अहिले चाहिँ हामी अर्को वाटर ड्याममा आइपुग्यो। यहाँ माथि देख्न सक्नुहुन्छ पानी यसरी कटिरहेछ अहिले भरिएर। इन्फर्मेसनहरू यहाँ दिएको छ, यसको हिस्ट्रीहरू। मेरो बुढी यहाँ पढिरहेछ। ल हेर्नुहोस् यहाँबाट पानी झरेको मजाले झरेको देखिन्छ। जम्मा भएर आएको होइन, जम्मा भएर तल आएको। पछाडि वाटरफल मजाले आएको। ल पछाडि चाहिँ तपाईँको वाटर ड्यामबाट पानी झरिरहेको देखिन्छ। अनि त्यो खोला यसरी बगेर आएको छ। हामी चाहिँ सानो ब्रिजमा छौँ अहिले।
ओ मेरो बुढो भिडियो खिच्नुहुँदैछ पर बसेर। आनन्द लाग्छ क्या यस्तो ठाउँमा आउँदाखेरि चाहिँ।
यो खोला चाहिँ यसरी बगेर गएको छ यहाँबाट तल तल, अनि अर्को ड्याममा पुग्छ यो।
मेरो बुढोले भिडियो खिच्दै जानुहुँदैछ अगाडि। यो चाहिँ लास्ट वाटर ड्याम हो है त। यस्तो भएको रहेछ देख्नुहुन्छ रमणीय दृश्यहरू। ऊ परसम्म देखियो।
ए मजाले झरिरहेको छ तलसम्मै पानी। यहाँ माथिबाट चाहिँ गाडी पनि जान्छ पारी, अनि मान्छे पनि हिँड्न मिल्छ क्या। पानीको आवाजले यहाँ बोलेको त्यति सुनिँदैन, यस्तो तरिकाले झरिरहेको छ पानी चाहिँ। सेल्फी जाँदैछ, पानी परिरहेछ, वेदरले अलिक फेभर गरेन। तल यस्तो छ, सबै पानी बगेर गएको मजाले। रुखपातहरू यस्तै खालको छ।
मेरो बुढो भिडियो खिच्नुमा व्यस्त हुनुहुन्छ। हुँदैछ। उता हो नि त जाने, उताबाट पनि एकदम राम्रो देखिन्छ भ्यूहरू। यहाँबाट खासै हेर्नु पर्दा चाहिँ कस्तो दामी छ त। यहाँबाट जताबाट पनि हिँड्न मिल्छ। ऊ पर माथि देख्नुहुँदैछ तपाईँहरूले, त्यहाँबाट पनि हिँड्न मिल्छ। त्यहाँबाट पनि तल देख्नुहुन्छ, हिँड्न मिल्छ। त्यस्तो छ।
अहिले चाहिँ हामी फर्स्ट ड्याम माथि चाहिँ हिँडिरहेको छौँ, बारमाथि पारिपट्टि जाने। अब हामी ड्याम हेर्नुहोस्, यता देख्छ पछाडि। रुख अहिले यस्तो छ, भोलि पर्सि हरियाली हुन्छ। पछाडिको भ्यू चाहिँ यस्तो छ, पानी यहाँबाट बगेर गएको छ तल तल, हावाले उडाइरहेछ, हल्लिरहेछ।
हावा निस्किरहेको छ। तर धन्न पानी चाहिँ परेन नि त।
पानी चाहिँ परेन, खुसी लाग्यो।
पानी।
यो वाटर ड्याम चाहिँ यहाँनिर छ, यो कन्ट्रोल गर्ने ठाउँ यहाँ भयो। माथि हेर्नुहोस् डाँडा काँडा, भिडियो खिच्दै जाँदैछ। पानी यहाँनिर पुगिरहेछ। टाढा देखिन्छ तल। यो पानी चाहिँ परसम्म पुगिरहेछ। यहाँदेखि माथि चाहिँ धेरै माथिसम्मै छ। यहाँको फर्स्ट ड्याम हो। यहाँबाट यसरी कटिरहेछ माथिबाट पानी। यो चाहिँ ओभरफ्लो भएर हो। भिडियो खिच्ने काम जारी छ मेरो बुढीको। ल, यसरी झरिरहेछ है पानी। पारिबाट मान्छेहरू आइरहेछ। यो पारिपट्टि हो, योबाट हिँड्दै हिँड्दै आएको हामी। हावा चलिरहेछ, पानी चाहिँ अलिअलि परिरहेछ, त्यति ठुलो चाहिँ पानी परिरहेको छैन, तर चिसो हावा चलिरहेछ। ल, पछाडि फर्स्ट देख्न सक्नुहुन्छ, यो चाहिँ वारिपट्टिबाट आयो
उडाउँछ।
र अहिले चाहिँ हावा दह्रो आयो, हामी चाहिँ अब फर्किने क्रम जारी छ।
सकियो हाम्रो भ्रमण। एलन भ्यालीको भ्रमण सिद्धियो।
एलन भ्यालीको आजको हाम्रो भिजिट चाहिँ यहीँ आएर अन्त गर्न चाहन्छौँ।
वर्थ it, worth it भयो, एकदम वर्थ it भयो।
एकदम वर्थ छ। तपाईँहरूले कसैलाई यो भिडियो राम्रो लाग्यो भने, तपाईँहरू घुम्न चाहनु हुन्छ भने, युकेमा हुनुहुन्छ भने आउनु होला, एकदम रमाइलो छ, इन्जोय गर्नुहोस्।
इन्जोय गर्नुहोस्।
अनि तपाईँहरू जसले हेरेर मेरो भिडियोलाई मन पराउनुहुन्छ, please do like, comment, share अनि सब्सक्राइब पनि गरिदिनु होला।
गाडी आउनु पऱ्यो।
मैले पनि यसलाई भिडियो बनाउने प्र्याक्टिस गर्दैछु, माया दिनु होला, माया देखाइदिनु होला। धन्यवाद।